2081 साल भदौ 22 गते शनिबार आजको दैनिक राशिफल। दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज 2081 साल भदौ 22 गते शनिबार तपाईहरुको दिन कस्तो रहनेछ भन्ने बारेमा ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको दैनिक राशिफल ल्याएर आएका छौँ। सर्वप्रथम मेष राशि। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्ला। राज्यपक्षबाट राम्रो साथ सहयोग प्राप्त होला। घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा समय व्यतीत होला। वृष राशि। प्रतियोगितात्मक कार्यमा अपेक्षाकृत प्रदर्शन गर्न सफल भइएला। आफूले गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त होला। यत्रतत्र यश कृति फैलिएला। मिथुन राशि। चिट्ठा सेयर जस्ता क्षेत्रमा गरेको लगानीले लाभ नदेला। आफन्तजनबाट भने राम्रो साथ सहयोग प्राप्त होला। नयाँ कार्यारम्भका लागि केही समय प्रतीक्षा रहनु श्रेयकर होला। कर्कट राशि। वैचारिक मतभेदको दलदलमा फसिएला। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। परिश्रमको उचित मूल्याङ्कन हुन कठिन होला। सिंह राशि। धन कर्ममा मन जाला। सामाजिक कार्यमा सफलता मिल्ला। उद्योग धन्दाबाट यथोचित मुनाफा होला। कन्या राशि। बोलीको सकारात्मक प्रभाव बढ्ला। शुभ कर्मको चर्चा यत्रतत्र चल्ला। बाह्य विषयको अनावश्यक चासोले भने झमेला आइलाग्ला। तुला राशि। कुनै सभा समारोहमा सहभागी हुने मौका मिल्न सक्ला। नयाँ ज्ञान अर्जनका बाटाहरू भेटिएलान्। कुनै रचनात्मक कार्यको प्रारम्भ होला। वृश्चिक राशि। लगनशीलतामा कमी आउन सक्छ। आफूलाई हिनताबोध महसुस होला। आर्थिक लाभ नै नहुने कामको जिम्मेवारी लिनुपर्ला। धनु राशि। ठिक समयमा उचित निर्णय लिन सक्षम भइएला। नाम र दाम आर्जन होला। मनमा उत्साह र उमङ्ग छाउला। मकर राशि। विपरीत लिङ्गी साथीबाट राम्रो साथ सहयोग प्राप्त होला। धनार्जनका नयाँ बाटाहरू भेटिएलान्। पहिलेको कार्यले सफलता बढ्ला। कुम्भ राशि। लामो समयदेखि रोकिएका कार्यहरू सुचारू होलान्। नयाँ कार्ययोजना तयार हुन सक्छ। वाद विवाद भने बच्नु नै श्रेयकर लाभदायक होला। मीन राशि। शारीरिक तथा मानसिक आलस्यता बढ्न सक्छ। सम्पन्न हुने लागेका कार्यहरू बिग्रिने उच्च सम्भावना रहला। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ने हुनसक्छ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। दर्शकवृन्द, आजको यो राशिफल सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै ज्योतिषशास्त्रसँग सम्बन्धित थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।